सो यो रुममा चाहिँ म सुतेको थिएँ। This is the room. एकदमै ब्युटिफुल, एकदमै कजी खालके रुम रहेछ। यो चाहिँ हो होटल डेलुना लाचेन है। ओके, मजाको वार्डरोब पनि ठ्याक्कै छ, तपाईँहरूलाई कम्फर्टेबल हुन्छ। यो मैले भर्खर पानी भरेँ, यो तातो पानी चाहिँ म उकालो लान्छु अब गुरुदोङमारको लागि। यस्तो छ होटल रुम चाहिँ। अनि यो चाहिँ ठ्याक्कै बाथरुम, वासरुम एकदम सफा, एकदम स्पेसियस, ठुलो बवाल छ, ठ्याक्कै गिजर पनि छ, यस्तो खालके चाहिँ। सो यो चाहिँ कहाँ छ भन्दाखेरि लाचेनमा छ। तपाईँहरू आएर यहाँ बस्न सक्नुहुन्छ। याद गर्नु होला होटल डेल्युना, डिस्क्रिप्सनमा होटलको डिटेल्स पनि छ। ओके, सो अब चाहिँ हामीले 6 बजेको टाइम राखेको छौँ, 6 बज्नै आँटेको छ अहिले। हामी नर्थ सिक्किमको one of the premier location destination भनौँ न, गुरुदोङमार लेकको लागि राइड गर्नै आँटेको छौँ। यहाँ हेर्नुहोस् न, भुकारी हो यो, भुकारी भन्छ यसलाई, लै भन्दै हुनुहुन्छ आमादाले। ओहो, यहाँ फेरि स्पेसल गेस्ट रहेछ नि त हौ, भाग्यो नि हौ। भुकारी हेर्नुहोस् न, कस्तो दामी काम गर्छ नि यसको, उयो पनि हुँदैन, ध्वाँसा पनि हुने कुरा आएन, चिम्ली छँदैछ, कस्तो न्यानो हुन्छ नि यो भुकारी छ भने चाहिँ। यो त चाहिन्छै चाहिन्छ यहाँ त है, यो बिना त हुँदैन। दाउरा के मजाले हाल्नु भएको रहेछ यहाँ। ल, कस्तो ब्युटिफुल किचन हो। ल, हामी चिया लिएर चाहिँ निक्ल्यौँ। ओके, अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ लाचेन टु गुरुदोङमारको मोटो भ्लगिङ। I hope कि तपाईँहरूले इन्जोय गर्नुहुनेछ। आजको अझ च्यालेन्जिङ हुन्छ, किनकि मेरो लास्ट टाइमको गुरुदोङमारको जुन एक्सपिरियन्स चाहिँ एकदमै हरिबल थियो, किन भन्दाखेरि मलाई त्यो अल्टिट्युड सिकनेस भएको थियो है। बिट वरिड छु, तर let's go. Mentally चाहिँ म एकदमै प्रिपेयर छु नि त योपालि चाहिँ, कि मैले विगत वर्ष लास्ट टाइम गरेको मिस्टेकहरूलाई चाहिँ म रिपिट गर्दिनँ भनेर। सो त्यसले गर्दामा चाहिँ अलिकति कन्फिडेन्स आइरहेछ। अनि त्यति बेला गाडीमा थिएँ, अनि त्यो भएर त्यस्तो मजाले सिन्सहरू क्याप्चर गर्न पाएको थिइनँ। आज बाइकमा छु विथ गोप्रो वाइड एङ्गल है। I hope कि आज चाहिँ बबाल कुराहरू तपाईँहरूको लागि क्याप्चर गर्न पाऊँ है त। सो म बसेको चाहिँ छु डेलुनामा, हामी भनौँ न स्पेसली। अनि thanks to Kesang, एकदमै ब्युटिफुल अकोमोडेसन रह्यो हाम्रो, खाना उत्तिकै मिठो, कम्फर्टेबल स्लिपिङ है, अलग अलग रुम, मजा आयो। ओके, सो आजको यात्रा चाहिँ गुरुदोङमारको, अनि I hope तपाईँहरूलाई बबाल कुरा देखाउन पाउनेछ है त। टेम्परेचर चढ्छ होला उकालो हो, घाम लाग्दैछ, ब्युटिफुल छ एकदम मौसम चाहिँ, सो मजा आउने भयो। हेर्नु न अगाडि केभ्सहरू, पहिरो चाहिँ खतरै गएको रहेछ, माउन्टेन केभ्सहरू चाहिँ बब्बाल छ है। ओके, यो पारिपट्टि पहिरो गएको हेर्नु न, आम्मा हो, एउटा पहाड डल्लै झरेको छ, भित्ता डल्लै झरेको छ अन्त, खतरा। पहिला आउँदा त यस्तो कहाँ थियो त अन्त, दामी थियो नि। सो 65 किलोमिटर या 64 किलोमिटर, अनि भन्नुपर्दा गुरुदोङमार चाहिँ संसारकै सबैभन्दा अग्लो लेकहरूमध्ये एक पर्छ। लगभग 17,800 फिट यानि कि 5430 मिटरमा पर्छ। अनि 5000देखि उकालो चाहिँ डेथ जोन पनि भन्छ होइन, जहाँसम्म मलाई लाग्छ। सो त्यही भएर गुरुदोङमारमा चाहिँ अब अल्टिट्युड सिकनेसहरू त्यो हुन्छ नि त्यहाँ, त्यो चाहिँ मोर कमन देखिन्छ क्या।
उयो नै हुन्छ नि, खोलाको साइज नै बढेको थिएछ, कत्रो चाहिँ आएको थियो होला है। मैले हिजो केसाङसँग बात मार्दै गर्दा चाहिँ उसले भन्दै थियो क्या, ऊ चाहिँ थिएन अरे, अनि गाउँै भाइब्रेट भएको अरे क्या त्यो दिन चाहिँ, त्यो रात भनौँ न 4 अक्टोबर 2023 चाहिँ गाउँ चाहिँ भाइब्रेट भएको अरे क्या, भुइँचालो आएको जस्तो भइदिएको अरे क्या। कस्तो डेडली चाहिँ थियो होला क्या त्यहाँको सिन्स है। अम्बो यस्तो भइसकेका छन्, एकछिन बाटो यस्तो छ अरे, त्यहाँदेखि चाहिँ उकालो राम्रै छ भनेर भन्दै हुनुहुन्थ्यो। ओके यस्तो भएको रहेछ नि त। अम्बो हेर्नु कत्रो कत्रो ढुङ्गा छ हैट, यो पहरा यो पहरा सब भत्केको। थाहा छैन अब बर्खाको सिन्स कस्तो रहन्छ यहाँको होइन योपालि। I hope कि ठिकै रहनेछ अनि रेगुलर यहाँ टुरिस्टहरू त्यो जुन आवत जावत छ त्यो रहिरहनेछ। कताबाट जान्छ हौ फेरि, माथि होला है। अम्बो यस्तो भएको रहेछ नि त। खतरा आएको थिएछ नि हौ। अनि लाचेनलाई चाहिँ I think सबभन्दा बेसी अफेक्ट चाहिँ लाचेन नै परेको थियो त्यति बेला, कम्पेरिजन टु लाचुङ। लाचेनलाई चाहिँ खुलिनु नै एक वर्ष झन्डै झन्डै बेसी पनि लाग्यो होला क्या लाचेनको टुरिज्म खुलिनु नि। यहाँको मान्छेहरू टोटल्ली डिपेन्ड अन टुरिज्म रहेछ नि त, सो गाह्रो भयो अरे क्या एक वर्ष जस्तो चाहिँ। ओके सो यस्तै कुराहरू गर्दै हामी जाउँला गुरुदोङमार लेक। ए पुलहरू बनेको छ नि त, one vehicle at a time. यो रिस्टोरेसनको काम चाहिँ I think one of the fastest भएको नै म यो ठाउँहरूमा यस्तो अवस्था देख्दा चाहिँ मैले त्यो सोचेँ क्या, यस्तो डरलाग्दो भएको थिएछ अनि कस्तो छिटो काम भयो क्या यहाँको। ल हेर्नुहोस् त नजारा, आम्मामामामा ब्युटिफुल है। स्वच्छ खोला बगिरहेछ ऊ माथि, त्यहाँनिर उयो देखिरहेछ स्नो, हेर्नु न त्यहाँ टक्क झर्ना खोला बाइक, के खोज्नु अन्त, यही त हो लाइफ। हेट अम्बो अगाडिको सिन हेर्नु हो, ब्युटिफुल ब्युटिफुल, के दामी देखेको नि हो। अम्बो वाउ, यही कुराहरू तपाईँहरूले आफ्नो नाङ्गो आँखाले एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने चाहिँ please do visit Lachen Gurudongmar. अनि स्टेको लागि लाचेनमा डेलुना होटलमा तपाईँहरू बस्न सक्नुहुन्छ है, बवाल छ त्यहाँ पनि। अनि यात्रा पनि तपाईँहरूको बवाल हुन्छ। अनि राइड गर्नुहुन्छ भने झन् I think I will हुन्छ तपाईँहरूलाई सजेस्ट गर्छु राइड नै गरेको राम्रो। म जस्तो डर छेरुवा मान्छेले त राइड गरिरहेछ भन्दा सकिहाल्यो नि होइन, सक्दो रहेछ। अम्बो अगाडिको नजारा हेर्नुहोस् न, त्यो फिल्मसहरूतिर क्या एनाकोन्डाहरू त्यो यस्तै खालको उयो देखाएको थियो नि क्या जङ्गलहरू क्या। वाउ साँच्चै भनेको कि बाटो ठिकै रहेछ माथि चाहिँ, दामी नै हो। अगाडिको हेर्नु न नजारा, यो खोलै खोला हिँड्नु पाइन्छ, कस्तो मजा आउँछ होला है। उकालै उकालो कहाँ पुग्छ होला है। I think गुरुदोङमारहरू पुग्छ होला नि। ओ my God, हेर्नु त्यो केभ हेर्नु दुइटाको बिचको, वाउ बवाल। अगाडि हेर्नुहोस् न फेरि नजारा, यो चाहिँ हो नि त खास नजारा भनेको चाहिँ, सुन्दरताको तिमी एउटा उदाहरण हो यो चाहिँ। अम्बो सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा। आम्मा हौ कस्तो मजाले बसेको है उयो है भिलेज है, दामी। ईश्वरको तिमी मलाई उपहार हौ। यो अगाडिको भ्यू चाहिँ त्यस्तै हो क्या। यसको लागि चाहिँ I think पुण्य कमाएको हुनुपर्छ होला जस्तो लाग्छ क्या मलाई चाहिँ। सायद मैले कमाएको थिएँ होला, त्यही भएर मैले यो काम गर्ने मौका पाइरहेको छु। अनि म thank you भन्न चाहन्छु आरजे सागर फ्यामिलीलाई। मान्छेहरूले पैसा दिनु होइन, कुनै के दिनु भन्दा पुण्यको कुरा चाहिँ कसैको सपना, कसैलाई सपना जिउन दिनु हो अरे क्या। अनि तपाईँहरूले चाहिँ मलाई सपना जिउन दिनुभएको छ क्या। सो त्यो भएर चाहिँ तपाईँहरूले जतिको पुण्य चाहिँ I think कसले पनि कमाएको छैन। Thank you so much RJ Sagar family. तपाईँहरूले दिनुभएको मायाले, तपाईँहरूले दिनुभएको साथले नै मैले यो काम गरिरहेको छु। अनि साँच्चै भन्नुपर्दा चाहिँ मैले चाहिँ हुन्छ नि जीवनमा मैले योभन्दा धेरै ब्लेस्ड फिल गर्न सक्दिनँ क्या। बाबा thank you so much. आमामामा हेर्नु न तल्लोपट्टि माथिल्लोपट्टि यो एक प्रकारको धुप्पी होइन। अनि सोच्नुहोस् त बरफ परेको हुनुपर्छ होइन। अनि यो धुप्पीमा सेतै बरफ, यो बिचको बाटो कालो सडक हुन्छ, त्यति बेला पानीले कालो भएको हुन्छ। आमा कस्तो मजाको देख्छ होला नि, कति ब्युटिफुल भाइब हुन्छ होला क्या। मिस गरेन हामीले, बरफ चाहिँ परेन, परिदिएको भए चाहिँ बवाल हुन्थ्यो, तर परिएन। ठिकै छ, बरफ परेको भए चाहिँ सायद फेरि हामी गुरुदोङमा पुग्न अलिक गाह्रो पर्थ्यो होला नि त, अलाउ गर्दैन भन्दै थियो नि त। सो त्यही हो क्या, लाइफमा केही न केही त छुट्छै छुट्छ। अब त्यो छुट्नु, समेट्नु, फेरि छुट्नु, फेरि समेट्नु, फेरि छुट्नु, फेरि समेट्नु, त्यही हो क्या जीवन खासमा भने। हाम्रो मान्छेले यस्तो सोच्छ नि त, सबै कुरो मैले गुमाइरहेको छु होइन, ला मेरो त यस्तो भइरहेछ, मेरो यस्तो भइरहेछ भनिरहेको हुन्छ क्या। खासमा भने that is life क्या। अनि सायद भगवान्ले पनि जे जे चाहन्छ त्यति कुरा मात्रै हामीलाई दिन्छ क्या। जुन कुराको लागि हामीले मेहनत गरेको छ त्यो कुरा मात्रै खासमा भने पाउँछ। अनि कतिचोटि हामीले मेहनत गरेको कुरा पनि सायद हाम्रो भागमा हुँदैन क्या, अनि हामी पाउँदैन क्या। त्यो अन्डरस्ट्यान्डिङ त्यो जुन छ नि त्यही चाहिँ लाइफ हो क्या। त्यो बुझ्यो भने चाहिँ मजाको छ। हुन त जीवनलाई बुझ्न कसले पो सक्छ र होइन, तरै पनि मलाई त्यस्तो लाग्छ। अब जस्तै हामीले स्नोफल इन्जोय गर्नको लागि भने हामीले गुरुदोङमारको त्यो कुरालाई मिस गर्नु पऱ्यो होइन। अनि गुरुदोङमार इन्जोय गर्नको लागि सायद स्नोफल मिस गर्नु पऱ्यो। त्यो दुइटै कुरा मिल्नु भने फेरि अब अझै खत्रै फर्चुनेट हुनु पऱ्यो होला सायद होइन, अझै खत्रै लकी हुनु पऱ्यो होला। सो यस्तो हो कुरा चाहिँ क्या, ब्यालेन्स छ क्या जीवनमा, सबै कुरोको ब्यालेन्स हुँदो रहेछ क्या, पीडा खुसी सबै कुरोको। ब्युटिफुल, सुन्दर, बवाल बवाल। यस्तो हो नि त खास कुरा चाहिँ, मजा आउने भनेको खासमा यही कुराहरू हो क्या। बाइकमा चाहिँ सबै कुरो छ्याङ्गै देख्छ, सबै कुरोको उपभोग 100% गर्न पाउँछ क्या। ओके, सो हाम्रो यात्रा हुँदैछ। अहिले हामी लगभग 1 घन्टा राइड गरिसकेका छौँ अनि ठ्याक्कै अलिकति विश्राम लिएको। यो बाटो हिँड्दा, यो बाटो राइड गर्दा, यो बाटो ड्राइभ गर्दा जस्तो प्रकारको नजारा देखिन्छ नि, त्यही हो क्या खास सबभन्दा प्राइसलेस मोमेन्ट चाहिँ मलाई त्यो लाग्छ क्या। पक्कै पनि गुरुदोङमा त बवालै छ होइन, तर तपाईँ गुरुदोङमा पुग्दासम्मको यात्रामा जुन रमाउनुहुन्छ नि, अल्टिमेट रमाई, अल्टिमेट खुसी चाहिँ I think त्यो पनि हो एउटा यो गुरुदोङमा राइडको चाहिँ। आम्बो कस्तो मजा आउँदैछ, बवाल हुँदैछ। पछाडि हेर्नु नि फेरि यहाँ धुपीहरू, अहो यो त के हो, यो त के हो, यो त यो नजारा त अब हाहा हेर्नु के चाहिँ भन्नु अब है। ओके, सो र पनि म भन्छु तपाईँहरूले जुन क्यामेराले हेर्दै हुनुहुन्छ, क्यामेरामा खिचेको देख्दै हुनुहुन्छ, त्यसको भर नगर्नु। यो आँखाले, नाङ्गो आँखाले जस्तो देख्नुहुन्छ नि त्यो त झन् अब के भन्नु, यो त प्राइसलेस हुन्छ क्या। हाम्रो आँखाको भन्दा दामी अब मेगा पिक्सल त कहाँ हुन्छ क्यामेराहरूको है, बबाल छ क्या। सो एकपल्ट कोसिस गर्नुहोस्, ट्राई गर्नुहोस्, टिमसँग आउँदा भइहाल्यो होइन, या राइड गर्नुहुन्छ भने राइड गर्दा भइहाल्यो, सबै कुरा पोसिबल छ। अनि गुरुदोङमार जाने बाटो पनि राम्रो रहेछ।
सो केही त्यस्तो समस्या हुने छैन। जाडो चाहिँ खतरा भयो अहिले चाहिँ मलाई। अनि यो ग्लोभ्सले चाहिँ ठिकैको मात्र काम गर्दैछ क्या, त्यस्तो होइन, चिसो चाहिँ छिर्दैछ। I think यो भित्रबाट पनि एउटा ठ्याक्कै इनरहरू केही लगायो भने चाहिँ हुने रहेछ। हेर्नु नि यहाँ उयो भएको फ्रिज भएको, हेर्नु न। झरना भई झर्दै आऊ भन्ने त झरना त फ्रिज। मनको लहरमा। आम्बो कस्तो चिसो होला है। वाउ वाउ, अहिले आइपुग्यो होला हामी सायद थाङ्गु। यदि होइन भने पनि यो जुनै पनि भिलेज हो, यति ब्युटिफुल रहेछ। अनि के मजाले बसेको ठाउँ, आम्मामामामा। ओहो बवाल नै हो। हेर्नु न यहाँ आम्मा अगाडि भिलेज, ब्युटिफुल ब्युटिफुल ब्युटिफुल। कति मजा आउँदो है यहाँको मान्छेलाई, बिहान उठेर स्वच्छ हावा होइन, त्यहाँदेखि अगाडिको नजारा त्यस्तै ब्युटिफुल। अझ बरफ परेको बेलामा त सेक्तामै हिमा, यो अगाडिको के अरे यो पहाड बवाल हुन्छ नि। ओइट, सुन्दर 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 सुन्दर। हेर्नु न आम्बो अगाडि धुप्पीहरू। बाटो राम्रो पाएको बेलामा चाहिँ कुदिहाल्नुपर्छ हौ। अब चाहिँ उकालो चाहिँ अलिकति निकै स्लो हुने रहेछ क्या हाम्रो स्पिड, किन भन्दाखेरि बेसी नै त्यो शीत जमेको आवाज हुँदैछ कि। अब चाहिँ स्पिड कम हुँदै रहेछ। आम्बो के दामी है धुप्पीहरू। ओके, सो अब चाहिँ हल्का समस्या देखा पर्दैछ, त्यो यो खपै मास्क लगाएर उयो गरेर होला अलिकति उयो हुँदैछ। अनि अर्को कुरा चाहिँ मैले के नोटिस गर्दैछु भन्दाखेरि चाहिँ हाम्रो ब्याट्री छ नि जुन गोप्रोको, चिसोले होला एकदम छिटो ड्रेन हुँदैछ क्या, एकैछिन एकैछिन अफ हुँदैछ, त्यो खाले अवस्था भइरहेछ। ओके, यात्रा हुँदैछ अनि मजा आउँदैछ। त्यो लिटरली त्यो हल्का ब्रिथिङ प्रब्लम चाहिँ भएको जस्तो फिल भइरहेछ मलाई। Okay, we are about to reach Thangu. यहाँ चाहिँ एउटा चेक पोइन्ट छ, अनि त्यहाँ हामी चेक हाम्रो डकुमेन्ट देखाएर चाहिँ हामी उकालो चढ्नुपर्छ। अनि फेरि अर्को चेक पोइन्ट चाहिँ माथि आर्मीहरूले गर्छ अरे। आम्बो मजा आउँदैछ, मजा चाहिँ, तर ओभरै च्यालेन्जिङ हुँदैछ चिसोले गर्दामा चाहिँ। हैट। I think अब चाहिँ हामी आइपुग्यो चेक पोइन्टमा थाङ्गुमा। यो भिलेज चाहिँ हो थाङ्गु भिलेज। ओके, सो यो थाङ्गु भिलेजमा चेक पोइन्ट छ पुलिसको, तपाईँहरूले यहाँ चाहिँ डकुमेन्ट सो गर्नुपर्छ, त्यो हामीले गरिसक्यौँ। अब हामी उकालो लाग्दैछौँ। अब हामी यहाँ माथि पुगेर चाहिँ एउटा ब्रेक लिन्छौँ होला, अलिकति माथि चाहिँ अलिक तातोमा चाहिँ घाम लागेको ठाउँमा चाहिँ। सो यहाँ पनि तपाईँहरू स्टे गर्न सक्नुहुन्छ, बाई the way आउँदै हुनुहुन्छ भने थाङ्गुमा पनि। अनि यहाँबाट स्टे गऱ्यो भने चाहिँ गुरुदोङमा अझै नजिक पर्छ क्या तपाईँहरूको लागि चाहिँ। तर Mangan to Thangu I think त्यो चाहिँ अलिकति गाह्रै हुन्छ नि त। सो त्यसले गर्दा लाचेन चाहिँ पर्फेक्टै छ क्या बस्नको लागि चाहिँ। अनि लाचेनमा फेसिलिटीहरू पनि राम्रो छ नि त बस्नको लागि। सो लाचेन नै प्रिफर गर्छ धेरैले, तर थाङ्गुमा पनि बस्न चाहिँ सकिन्छ। थाङ्गुमा बस्यो भने चाहिँ अब डिस्टेन्स सर्ट भइहाल्छ क्या उसको लागि, गुरुदोङमारको लागि क्या।
ओके, एकछिन ब्रेक गरेर पानी सानी लिएर मजाको फिल गरेँ, फिल गुड। अब चाहिँ फेरि सुरु गरौँ। मेरो एनर्जी पुरै ड्रप भइहाल्यो नि, म अघि कस्तो एक्साइटिङ थिएँ होइन एनर्जी, अहिले सत्य ड्रप भयो क्या, सायद चिसोले होला। अनि उयो पनि भयो नि त, मलाई हल्का समस्या भएको जस्तो फिल गरेँ क्या, त्यो साइको पनि परेको होला इनफ्याक्ट। अनि यो बोल्दा फेरि पुरै एनर्जी ड्रेन हुन्छ नि त क्या, सजिलो छैन नि हौ यार काम गर्नु है। हुन त काम कुन चाहिँ सजिलो छ र, तर काम गर्नु चाहिँ मजा छ फेरि क्या। चाहे तपाईँले जुनसुकै काम गर्नुहोस्, जो मान्छेले काम गर्छ नि, मेरो आप्पाले त्यही भन्नुहुन्छ क्या, मेरो आप्पा र आमाले चाहिँ जो मान्छेले काम गर्छ त्यो मान्छेलाई चाहिँ रिस्पेक्ट छ, अल्छेलाई चाहिँ हुँदैन भन्नुहुन्छ क्या। पैसा कमाउने काम चाहिँ राम्रो काम होइन, लिगल काम चाहिँ गर्नै भन्छ क्या, चाहे त्यो लेबर काम होस् चाहे त्यो जे पनि क्या। किनकि फाइनेन्सियली इन्डिपेन्डेन्ट हुनु, financial freedom is very important लाइफमा क्या। हेर्नुहोस् न, ब्युटिफुल सङ्गु भिलेज। ओ बो, के हो रे यो? के हो यस्तो? हेर्नु त, रामजोजोको भाषामा हो भने चाहिँ महा ब्युटिफुल हो क्या यो चाहिँ। ब्युटिफुलदेखि नै माथि चाहिँ महा ब्युटिफुल। रामजोको युनिक एउटा उयो छ नि उसको, जे कुरा एक्सट्रिम हुन्छ नि जसले चाहिँ महा भन्छ नि त क्या, दामी महा ब्युटिफुल हो क्या, महा सुन्दर हो क्या यो नजारा चाहिँ। वाउ, मेरो एक्साइटमेन्ट लेभल फेरि बढिहाल्यो नि, फ्लक्चुएट हुँदैछ क्या मेरो एक्साइटमेन्ट लेभल चाहिँ, because of यो चिसोले चाहिँ अलिकति मलाई साह्रो पारेको जस्तो फिल भयो। फेरि यो कुरा देखेपछि त आहा, back in form, back in form, फर्ममा आएँ म। वाह, उयो अगाडिको हेर्नु नि त्यो फेरि उयो जस्तै क्या, टोपी लगाएको जस्तो क्या हिउँको। बढिया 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 बढिया। हेर्नुहोस् न नजारा। ओके, सो हामीले फेरि एउटा सानो ब्रेक लियौँ। यहाँ चाहिँ दाले केही सामान ल्याउनु भएको छ कि स्टोभ सिस्टोभ। सो हामी चाहिँ यहाँ म्यागी स्यागी बनाएर खाने भन्ने प्लान थियो, अनि अब त्यो यहाँ रोकेको। अनि म चाहिँ सोचेँ दाले अलिक न्यानो ठाउँमा एटलिस्ट घाम लागेको ठाउँमा रोक्छ होला भनेर यहाँ रोकेर त्यस्तो चिसो भयो कि। ब्याकड्रपमा चाहिँ यस्तो छ यहाँको चाहिँ भ्यू, बढिया छ। ओके, सो यात्रा हुँदैछ। चिसो चाहिँ बढिया छ, मजा आउँदैछ तर। सो यहाँ प्रिपेयर हुँदैछ हाम्रो। के पाक्छ? म्यागी पाक्छ त?
पहिला चिया बनाऊ है।
हँ?
यो त्यो फ्लासमा तातो पानी छ नि भाइ, होइन?
ए छ त।
त्यो तातो पानी ल्याएर आउनुहोस् कि। पहिला चिया बनाऊ हो।
अँ।
भित्रमा चिया पिउँदै म्यागी उयो बनाऊ नुडल्स।
ए हुन्छ हुन्छ हुन्छ। ओके, सो मैले यहाँ धन्न त्यो होटलबाटै यो फ्लास चाहिँ लिएर आएको छु कि यसमा दामी तातो बस्दो रहेछ नि त पानी, अन्त तातो पानी छ क्या यहाँ। यो पानी चाहिँ अब चलाउनुपर्छ। डेलुना होटलबाटै ल्याएको यो पानी चाहिँ अहिले त्यहाँ छोडिराख्नुपर्छ यो फ्लास। दामी रहेछ केटल त, अन्त किटली भन्छ हामी कमनली। दामी रहेछ, मैला हो क्या हो?
होइन, अलिक पुरानो छ यसको उयो ल। त्यो अस्ति उयो बनाएको थिएँ, ओट्स बनाएको थिएँ कि।
हजुर, दामी रहेछ। ओके, सो हुँदैछ यात्रा इन्ट्रेस्टिङ, रमाइलो, मजा आउँदैछ, चिसो भइरहेछ हो। यो रेनकोटले मजाले चिसो थाम्दो रहेछ हौ। यो आइडिया मलाई कसैले त कमेन्ट गर्नुभएको थियो, राम्रो लाग्यो, मैले बोकेर पनि ल्याएको थिएँ ठ्याक्कै हो। अनि यो रेन उयोले पनि ठिकठाकै चिसो चाहिँ थामिरहेको छ, तर पनि अझै यो माथिबाट पनि राम्रो खालके मेरो त्यो रेनकोटै लगाइदिएको भए चाहिँ झन् बवाल हुन्थ्यो। यहाँ हेर्नु नि, यहाँ यो चाहिँ फ्रोजन है, यहाँ त लिटरली तपाईँ हिँड्नु सक्नुहुन्छ क्या। आम्बो, हेर्नु नि यहाँ हिँड्न सक्नुहुन्छ है यहाँ चाहिँ, क्या भएर चाहिँ। ए ए ए फुट्यो यहाँ कता, यहाँ हेर्नु है सब यो हेर्नु है। ओप्पो ह्यान्डी हुँदो रहेछ यो है।
सजिलो हुन्छ नि।
सो यो नुडल खाँदैछ हामी।
आँटा नुडल मिठो छ। हेर्नुहोस् न अगाडि, आम्मा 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 आम्मा, नजारा त के भन्नु। ब्रेक लिँदै जाँदैछ हामी। हेर्नु न अगाडिको नजारा, आम्मा आम्मा आम्मा, कस्तो ब्युटिफुल हो। एकैछिन चाहिँ घामदेखि टाढा गयो भने चाहिँ यस्तो चिसो हुँदैछ कि अब के भन्नु। ल छिटो आउने डिसिसन चाहिँ ठिकै हो कि, तर चिसोले चाहिँ बर्बाद बनाउने रहेछ। सो जति सक्दो म चाहिँ सजेस्ट गर्छु तपाईँहरूलाई, तपाईँहरू गुरुदोङमार आउँदै हुनुहुन्छ भने लाचेनबाट ठ्याक्कै 8 बजेको टाइममा निक्लिनु भयो भने चाहिँ पर्फेक्ट हुने रहेछ क्या। बरु एक रात दुई रात लाचेनै होल्ड गर्दा भइहाल्यो, होल्ड गर्दा होइन, अनि टाइम लिएर मजाले घामसाम लागेर आउनुहोस् क्या। एउटा त त्यो शीतको समस्या पनि छैन, अनि अर्को चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चिसोको तपाईँहरूलाई समस्या हुने छैन क्या। हामी चाहिँ अत्तालिएर आयौँ नि त, 6 बजी राइड गरेको होइन, अनि अब गाडीमा भन्दा 6 बजी पनि केही प्रब्लम छैन नि, तातै हुन्छ हो। बाइकमा चाहिँ ओभरै चिसो हुँदो रहेछ क्या, त्यो चाहिँ मैले अहिले रियलाइज गरिरहेको छु। सो नअत्तालिकन बाइकिङ गर्दै हुनुहुन्छ भने लाचेन 2 रात बस्नुहोस्, अनि मजाले फर्किनुहोस् क्या, नत्र चाहिँ समस्या हुँदो रहेछ चिसोमा चाहिँ। आम्मा, हैट, आम्मा, सेतै सेतै यहाँ परिरहेको छ। ओके, सो अहिले चाहिँ हामी यहाँ आर्मी चेक पोस्टमा पुग्यौँ। I think this is the last check point. अब चेकहरू हुँदैन। अनि यहाँ फोटोसोटो पनि खिच्दो रहेछ हाम्रो, किनकि को उकालो गएको थियो रिपोर्टिङको लागि होइन, को फर्क्यो फर्केन भन्ने कुरा। अनि यहाँ चाहिँ टक्कै यहाँ चाहिँ स्टप गर्नै पर्छ खासमा भने क्या। यो चाहिँ 15,000 फिटमा छ नि, यो एक्लामाटाइज गर्नको लागि पर्फेक्ट जग्गा छ। अनि यहाँ क्याफे पनि छ, कफी सफी ब्रेकफास्ट तपाईँहरूले गर्नुभयो भने चाहिँ हल्का त्यो अघिको जति पनि आउँदा थकानहरू पनि मेट्छ, अनि उयो पनि हुन्छ क्या, हल्का यहाँको चिसो खाइरहेको छ भने माथि अलिक सजिलो पर्छ। अनि यहाँ अक्सिजन सिलिन्डरहरू पनि पाउँदो रहेछ तपाईँहरूलाई। अब साह्रै समस्या होला जस्तो भयो भने चाहिँ यहाँबाट अक्सिजन सिलिन्डर पनि क्यारी गर्न सक्नुहुन्छ। अब हामी चाहिँ पाहाडकै मान्छे हो, र पनि लगेको चाहिँ राम्रो थियो, तर लगेन हामीले, हामी लाँदैनौँ। अहिले 15,000 फिटमा छौँ हामी। अनि गुरुदोङमार is like 17,800 feet, अझै हामी 2,800 फिट उकालो चढ्नुपर्छ। अनि हल्का टाउको दुख्ने समस्या चाहिँ भएको जस्तो हुँदैछ मलाई, फेरि चिसोले हानेछ। ओके, कस्तो ब्युटिफुल टेरेन छ क्या अब चाहिँ। हेर्नु न हौ यहाँ फ्रोजन रिभर, आहा मजा आइदियो। हेर्नुहोस् त अगाडि, आमामामा। अब यहाँबाट 13 किलोमिटर रहेछ गुरुदोङमार, भने चाहिँ हाफ एन आवरको बाटो। ब्युटिफुल। जोगेर जाउँ, जोगेर जाउँ, जोगेर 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 जाउँ, जोगेर जाउँ, जोगेर जाउँ, जोगेर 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 जाउँ। वाउ, मजा आउँछ है यहाँ चाहिँ, मजा आउँछ है, मजा आउँछ है। यहाँ अगाडि गोठ पनि भेटेको जस्तो लाग्यो मलाई, चौरीको गोठ पनि यहाँ अगाडि छ। यहाँ ऊ 135 सिसीको के अरे डिस्कभर लिएर त कलकत्ताबाट आइरहेछ गुरुदोङमा। हामी 200 सिसीको त बाइक त अन्त मक्खन हो नि यहाँ त। चलो चलो, ओके। हा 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 हा। आम्बो, वाउ, मजा आइदिए। राइडिङको बेग्लै मजा हुँदो रहेछ हौ क्या, यस्तो दामी ठाउँहरूमा राइड गर्नु चाहिँ। ओभरै मजा आउँदो रहेछ, ओभरै मजा क्या हुन्छ नि, ओभरै मजा। यो मजा चाहिँ मैले एक्सपिरियन्स गरेको थिइनँ नि त, किनकि म चाहिँ लाइक उयो हो नि त, मिलिङ टु दार्जिलिङ राइडर। अब चाहिँ तर सायद मलाई उयो हुन्छ कि नसा लाग्छ कि यो कुराको, अनि म धेरै लामो लामो राइड गर्छु कि। वाउ, यस्तो गोलाहरूतिर चाहिँ लड्ने चान्सेस हुन्छ नि, चिप्लो छ भने चाहिँ क्या, जोगिनुपर्छ। ब्युटिफुल। ओके, सो मजा आउँदैछ। अनि मेरो अहिले एनर्जी निकै लो भयो नि, मैले सेभ गरिरहेको छु क्या त्यो एनर्जी, किन भन्दाखेरि यति बेला एक्साइटेड भएर होइन, ओभर एक्साइटेड भएर गऱ्यो भने चाहिँ गाह्रो हुन आउँछ। सो सक्छ, गाडीमा झन् सजिलो हुन्छ तपाईँहरूलाई, बाइकमा धेरै च्यालेन्जेस हुँदो रहेछ होइन, विन्डहरूको के के को, तर तपाईँहरूले सक्नुहुन्छ। ओके, जस्ट 5 किलोमिटर टाढो छ हामी गुरुदोङमारदेखि। अनि मेरो कन्सर्न चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ मेरो चाहिँ सायद फ्युलले पुग्दैन होला क्या। I mean Chungthang पुग्यो भने भइहाल्यो, चुङथाङमा त I think पाउँछ होला। लाचेनमा पनि एकपल्ट सोधौँ न पाउँछ कि है, पायो भने त हाल्नुपर्छ, किनकि मेरो घटेर 4 काँटा भइसक्यो नि त। ल लागौँ, फर्किन थालिसक्यो मान्छेहरू। मैले त 9 बजीको टार्गेट पो गरेको त, ए 10 बजीको, 10:30 भइसक्यो हामी। चौरी देख्यो, याक देख्न थाल्यो, याक। ऊ याक हेर्नुहोस् न, चौरीको चाम्रो छुर्पी, मेरो आमा सुपर ब्युटी, कोही छैन संसारमा। दामी। पुग्ने आँट्यो Gurudongmar lake, just 3 kilometre away. अब एक्साइटमेन्ट लेभल फेरि बढ्दै थाल्यो। यस्तो पो छ त कुरा त। आमामामामा। ओके, भिडियो चाहिँ निकै लामो नै हुँदै होला, तर I think it is worth है। लामो भए पनि तपाईँहरूलाई यो भिडियो राम्रै लागिरहेको छ, मन पर्दैछ है। अनि तपाईँहरूले स्किप नगरिकन हेर्दै हुनुहुन्छ, स्किप गर्नु भएन फेरि तपाईँहरूले नजारा मिस गर्नुहुन्छ है। सो स्किप नगर्नु होला है भन्छु म चाहिँ, किनकि यति ब्युटिफुल नजारा मैले तपाईँहरूलाई देखाइरहेको छु, बेकार हुन्छ नि फेरि होइन। यो घरिघरि कहाँ पाउँछ, यो त यो मौका हो क्या, मैले पनि मौका पाएको हो तपाईँहरूलाई देखाउने, अनि तपाईँहरूको लागि पनि मौका हो हेर्ने। अनि सायद तपाईँहरूलाई पनि इच्छा हुन्छ होला आउने गुरुदोङमार राइडमा, बवाल राइडमा।
धेरै आउँदछ बाइकर्सहरू। Wow, just 1 kilometer away from one of the highest lake of the world, Gurudongmar, 17,800 feet मा अवस्थित गुरुदोङमार लेक। कता हो गुरुदोङमार लेक? त यता जानुपर्ने रहेछ। Oxygen zone, low oxygen zone. ल अब चाहिँ अफ रोडिङ चढ्नु पर्ने रहेछ। लो अक्सिजन जोन अरे गुरुदोङमार लेकपट्टि चढ्यौँ हामी। लो अक्सिजन जोन भन्दैछ। जाउँ न त। केटाहरूले अक्सिजन लिँदै रहेछ। लास्ट टाइम मलाई अक्सिजनको त इस्यु भएको होइन, जस्ट त्यो अल्टिट्युड सिकनेस चाहिँ भएको थियो। ओके, अब चाहिँ अलमोस्ट there. गुरुदोङमारको म काखैमा आइपुगिसकेँ है त। अब मैले भिक्ट्री ल्याब लिनु आँटेको छु गुरुदोङमारको। ल म छिरेँ गुरुदोङमारपट्टि। ओ my God, मलाई लड्यो। ओ my God, बबाल बबाल। यो मैले यो यात्रामा चाहिँ ओ my God चाहिँ कम्तीपल्ट भनिसकेन, भगवान् नै सम्झिँदै आउँदैछु क्या म यो टुरमा चाहिँ। ल finally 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 reached Gurudongmar. Yes bro. Okay, so finally reached Gurudongmar. ल हेर्नुहोस्, ब्युटिफुल गुरुदोङमार लेक अहिले फ्रोजन भएको छ, किनकि यो चाहिँ ठन्डाको सिजन हो है। ओके, कैसे भाइ?
बहुत अच्छा लग रहा है।
कैसा? ठीक हो, ठीक हो,
इस आने के बाद और अच्छा लग रहा है।
ठीक हो, ठीक हो, कुछ समस्या नहीं हो रहा है?
ऑक्सीजन का कोई प्रॉब्लम नहीं।
ए नहीं है, ओके ओके ओके। So finally हामी आइपुग्यौँ गुरुदोङमार लेक। अनि यस बाइकमा आइपुगेँ म चाहिँ है। यो मेरो फर्स्ट टाइम एडभेन्चर राइड अनि अमेजिङ एक्सपिरियन्स। बाइकमा आउँदा जुन प्रकारको नजारा देखिन्छ, जुन प्रकारको फिल यहाँ पाउँछ, त्यो बेग्लै छ। सो तपाईँहरू पनि बाइकमा आउने प्रयास गर्नुहोला, बवाल हुँदो रहेछ। अनि ठिकै छ, बडीले पनि एकदम राम्रो रेस्पोन्स गर्दैछ, त्यस्तो खासै समस्या भएको छैन मलाई चाहिँ। पहिला पनि ठिकै थिएँ, तर यो वर्क गर्दा चाहिँ भएको थियो। Let's see के हुन्छ नि यहाँ, कस्तो कस्तो के के कुराहरू खिच्न सकिन्छ भन्ने। खासै गुरुदोङमारमा आएर त्यस्तो त छैन, जस्ट एउटा लेक छ, तर यो लेक चाहिँ होली लेक हो है, गुरुदोङमार लेक। सो यो विटनेस गर्न पाउनु, आफ्नो आँखाले हेर्न पाउनु मात्रै पनि I think सबभन्दा ठुलो उपलब्धि मान्छु म चाहिँ। सो मेरो सेकेन्ड टाइम हो। पक्कै पनि मैले भनेको पनि छु, कतिचोटि भनेको छु, पहिलोचोटिमै मलाई यो लेकले चाहिँ मन भरेको थियो क्या, कि भयो अब चाहिँ आउँदिनँ, किनकि एक्सपिरियन्स पनि त्यस्तो भएर। तर आज आउँदा चाहिँ मैले यो लेकको अर्कै पर्सपेक्टिभ देखिरहेको छु क्या। अनि टोटल्ली फ्रोजन लेक छ, हेर्नु नि, टोटल्ली मजाले फ्रोजन भइरहेको छ, I mean यो फ्रिज भएको छ। सो बवाल एक्सपिरियन्स। ल है त, सो मजा आयो, यात्रा बवाल थियो। I hope कि तपाईँहरूले डेस्टिनेसन त इन्जोय गर्नुभयो, यात्रा पनि एकदम रमाइलो गर्नुभएको छ। सो फेरि पनि एकचोटि भन्छु, भिडियोमा के कस्तो देख्छ, तर तपाईँहरू आफै आउनुभयो भने चाहिँ अझ ब्युटिफुल आफ्नै आँखाले चाहिँ हेर्न सक्नुहुन्छ गुरुदोङमार लेकलाई है त। सो यो फ्रिज भएको गुरुदोङमार लेक चाहिँ मैले आज देख्दैछु। सो बढिया, बबाल, अमेजिङ। अनि thank you so much entire RJ Sangma family, तपाईँहरूको मायाले साथले गर्दामा मैले यो कुराहरू गर्ने अवसर पाइरहेछु नि, म आफै इन्जोय गरिरहेको छु है त। बबाल। ल मेरो राइडिङ पार्टनर कहाँ गयो त? आम्बो, हावा चाहिँ कस्तो खतरा आउँछ नि यहाँ त, हावा चाहिँ खतरा आउँछ। यहाँ पर दाले पनि सामानहरू अरेन्ज गर्दै हुनुहुन्छ। बाबा ठिकै छ त,
एकदम मजा आइरहेछ, तर गाह्रो चाहिँ गाह्रो भइरहेछ हल्का।
ओके, अहिले हामी निकै हिँड्यौँ अनि यहाँ पर आइपुगेको छौँ। अहिले चाहिँ मलाई हल्का मैले कन्ट्रोल गरिरहेको छु, ठिकै छ, it's fine, तर कन्ट्रोलैमै छु म। सासको अलिकति इस्यु भएको जस्तो फिल भइरहेछ, बट it is good. गल्नु चाहिँ पुरा गल्छ क्या, यस्तो ठाउँमा चाहिँ पुरै गलिरहेको छु क्या म, त्यो खालको फिल भइरहेछ। भोइस हेर्नु क्या डाउन भयो मेरो। आम्बो। ओके, सो हामी आइपुग्यौँ यहाँ, यहाँ पर गएको हामी। अनि हत्तै भयो यहाँ आइपुग्दा चाहिँ। सो निकै योपालि चाहिँ त्यस्तो भएन, कन्ट्रोल गरेँ मैले। अनि ब्रिथलाई पनि एकदम कन्ट्रोल गरेँ, मेरो बसमा गरेँ क्या ब्रिथलाई, त्यसले गर्दा पनि होला। सो ब्रिथले मलाई कन्ट्रोल गऱ्यो भने चाहिँ गाह्रो पर्छ, तर मैले आज चाहिँ मेरो सासलाई कन्ट्रोल गरेँ क्या। सो त्यसले गर्दामा अलिक सजिलो भयो, त्यस्तो खासै असर परेन, टाउको साउको पनि दुखेन, छाती साती पनि दुखेन क्या। ल, तर गल्नु चाहिँ अब गल्छ, यहाँ चाहिँ हुन्छ नि तल हिँडेको जस्तो हुँदैन। सो अब हामी एकछिन ब्रेक गऱ्यौँ, अब चाहिँ निक्लिन्छौँ यहाँबाट है त। So thank you for watching, यही थियो भिडियो, के कस्तो लाग्यो please do like, comment, share, subscribe पनि गरिदिने आग्रह गर्छु। सो thank you entire तमाम मानिसहरू जसले यो यात्रामा मलाई साथ दिनुभएको छ, अनमोल गुरुङ दा, मिलन साथी होइन, केसाङको एन्टायर परिवार, बबाल, thank you so much, bye bye सबैजना, बबाल रहना चाहिँ नबिर्सनु है।